नमस्ते, टेक्नोपिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई नागरिक एपमा अब ड्राइभिङ लाइसेन्स लिंक गर्न सक्ने, हामीले नागरिक एपमा कसरी ड्राइभिङ लाइसेन्स लिंक गर्न सकिन्छ। पहिले यो नागरिक एपमा सुविधा थिएन, अहिले यो नागरिक एपमा अब लिंक गर्न सक्ने र हामीले मोबाइलमा कहिलेकाहीँ लाइसेन्स हामीले भुल्यौँ अथवा कुनै ठाउँमा अन्य ठाउँमा रह्यो भने हामीले नागरिक एपलाई मोबाइलमा भएको नागरिक एपमा गएर टच गरेर हामीले आफ्नो नागरिक एपमा लिंक गरेको लाइसेन्स देखाउन सक्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई थिच्नुहोला, सँगसँगै लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनु भिडियोतर्फ। सबैभन्दा पहिले म आफ्नो मोबाइलमा भएको, तपाईँले आफ्नो मोबाइलबाटै गर्न सक्नुहुन्छ। मोबाइलमा गएर प्ले स्टोरमा तपाईँले यहाँनिर टच गर्नुहोला। मैले प्ले स्टोरमा टच गरेँ। टच गरिसकेपछि यहाँनिर माथि सर्च बारमा तपाईँले यहाँनिर नागरिक एप भनेर यसरी टाइप गर्नुभयो भने यो नागरिक एप भन्ने माथि आउँछ। यसलाई टच गर्नुहोला। यसलाई टच गरिसकेपछि अब यहाँनिर ओपन भनेको छ। मैले पहिले नै डाउनलोड गरिसकेको छु, तपाईँले डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि मैले यहाँनिर क्लोज गरेँ। क्लोज गरिसकेपछि अब यहाँनिर म नागरिक एपमा आउँछु। मैले नागरिक अब यहाँनिर ड्राइभिङ लाइसेन्स देख्नुभयो तपाईँले, ड्राइभिङ लाइसेन्स भयो, पेन कार्डहरू भयो, विभिन्न पासपोर्टहरू भयो, हामीले हरेक डकुमेन्ट जस्तो भोटर कार्डहरू भयो, हामीले यसमा लिङ्क गर्न मिल्छ। र हामीलाई ट्राफिकले कुनै बेला अथवा हामीलाई काम परेको बेला कुनै डकुमेन्ट चाहियो भने योबाट हामीले सजिलै देखाउन सकिन्छ र सजिलै काम गर्न सकिन्छ। यसको लागि एकदमै बेटर रहेको छ। यो एपमा, नागरिक एपमा गएर तपाईँले डिटेल भ्यूमा हेर्नुहोला। यो ड्राइभिङ लाइसेन्समा मैले टच गरिसकेपछि एपमा अब ड्राइभिङ लाइसेन्स नम्बर भन्ने यसरी यहाँनिर तपाईँले देख्नुभयो। यहाँनिर सबैभन्दा ड्राइभिङ लाइसेन्स नम्बर भन्ने छ। त्यहाँनिर तपाईँले माथिको डेल नम्बर भन्ने सबैभन्दा माथि ड्राइभिङको डिएल नम्बर भन्ने छ माथि, त्यो नम्बर यसरी राख्नुहोला। तपाईँले त्यहाँनिर मैले नम्बर राख्दैछु, सबैभन्दा माथि हुन्छ डिएल नम्बर भन्ने सबैभन्दा माथि मैले यो टाइप गरिरहेको छु। यति गरिसकेपछि यतापट्टि सबमिट भन्ने हुन्छ अथवा फाइन्ड हुन्छ। नम्बर राखिसकेपछि तपाईँले सबमिट अथवा फाइन्ड भन्ने हुन्छ, सबमिट गर्नुहोला। यसमा सबमिट गरिसकेपछि लाइसेन्स नम्बर राखिसकेको थिएँ र यसरी लाइसेन्स देखाउँछ। हामीले सजिलै नागरिक एपमा आफ्नो ड्राइभिङ लाइसेन्स यसरी लिङ्क गर्न सक्छौँ। Thank you.